दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 27 गते आइतबार सदा झैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, देशको राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण देवकुमार नेपालीले 1 करोड फिर्ता गरेको प्रसङ्गबाट। इमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूलाई रु 1 करोड फिर्ता गरिएको छ। सहकारीको ढोरपाटन र गलकोट सेवा केन्द्रका 547 जना बचतकर्ताले जिल्ला अदालत बागलुङमा संस्थाका अध्यक्ष देवकुमार नेपालीसँग मिलापत्र गरेपछि रु 1 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्न थालिएको हो। ढोरपाटनका 92 बचतकर्ताले रु 37 लाख प्राप्त गर्ने गरी चेक बुझेका छन् भने गलकोट नगरपालिकाका 147 जना बचतकर्तालाई रकम फिर्ता गरिएको इमेज पीडित संघर्ष समिति गलकोट बुर्तिबाङ संयोजक मन्जु शर्मा चालिसीले जानकारी दिइन्। गलकोट र ढोरपाटनका 547 बचतकर्ता मध्ये 1 लाखसम्मका बचतकर्ताले तत्काल फिर्ता पाउने गरी प्रक्रिया अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय हरिचौर र जनप्रतिनिधिको रोहबरमा बचतकर्ताको रकम फिर्ता गरिएको छ। बचतकर्ताको ठगिएको रकम रु 23,75,42,340 बराबरको रकम घरसारमा मिलेर पाएको जनाउँदै मेलमिलाप गरेपछि मुद्दामा दाबी गरिएको बिगो रकम समेत घटेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ अपर तामाकोशी हाइड्रो पावर कम्पनीको बैठक कक्षबाटै निकालिएका छन्। बुधबार साँझ कम्पनी सञ्चालक समितिको बैठक चलिरहेको समयमा एक्कासी आक्रोशित बनेर घिसिङले अन्य सञ्चालकमाथि गिलास प्रहार गर्न खोजेपछि घिसिङ बैठक कक्षबाटै निकालिएका हुन्। प्राधिकरणकै सहायक कम्पनी अपर तामाकोशी हाइड्रो पावरमा प्राधिकरणको प्रबन्ध निर्देशकको नाताले घिसिङ कम्पनी सञ्चालक समिति अध्यक्ष हुन्। बुधबार साँझ बोलाइएको बैठकमा एकजना सञ्चालकले कम्पनीको भुक्तानीमा पारदर्शी नभएको भन्दै प्रश्न उठाएपछि घिसिङ आक्रोशित बनेका थिए। आक्रोशित बनेका घिसिङले गिलास उठाएर प्रहार गर्न लाग्दा उनलाई दुईजना सञ्चालकले हात समातेर बैठक कक्षबाटै बाहिर निकालेका हुन्। पछिल्लो समय घिसिङले लोकप्रियताको आडमा मनपरी गर्न थालेको भन्दै उनी विवादित बनेका छन्। यसअघि पनि अपर तामाकोशी सञ्चालक समितिकै बैठकमा घिसिङको मनपरीलाई केही सञ्चालकले वाहियत भन्दै बहिष्कार गरेका थिए। घिसिङले प्राधिकरण मातहतका ठेक्काहरूमा आफ्नो स्वार्थ पूरा नहुँदासम्म काम नै रोक्ने गरेका छन्। उनकै स्वार्थ अनुसार काम अगाडि नबढ्दा वर्षौंदेखि पूर्वाधार निर्माणका काम रोकिएको भन्दै आरोप लाग्दै आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग भएको अनौपचारिक संवादलाई मिडियामा ल्याएको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार सरकारले ल्याएको अध्यादेश पारितको लागि पोखरेलले सहयोग मागेको समाचार बाहिरिएपछि उनले असन्तुष्टि जनाएका हुन्। नेताहरूबीच शिष्टाचार बस हुने कुराकानीलाई पुनले एमाले महासचिवको याचना भन्दै प्रचार गरेकाले अब उनीसँग संवाद गर्न पनि सचेत हुनुपर्ने आज आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अनौपचारिक संवाद सार्वजनिक खपतको लागि सार्वजनिक गर्नु उचित नहुने उल्लेख गरेका छन्। नेताहरूको बीचमा शिष्टाचार बस हुने कुराकानीलाई वर्षमान पुनजीले एमाले महासचिवको याचना भन्दै प्रचारबाजी गर्नुभएछ। अब त उहाँसँग अनौपचारिक कुराकानी गर्न पनि सचेत हुनुपर्ने देखियो। पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक रूपमा कुरा गर्दछ। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका विषय नहुन सक्छन्। त्यस्ता कुराकानीलाई सार्वजनिक गर्नु उचित मानिँदैन उनले लेखेका छन्। यसमा पुनको उद्देश्य प्रष्ट भए पनि अन्तत उनी र उनको पार्टी माओवादीलाई नै नोक्सान पुग्ने पोखरेलले प्रष्ट पारेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र सङ्घर्ष जनयुद्ध नभएर हिंसा नै भएको फेरि दोहोऱ्याएका छन्। सिंहदरबारमा आज आइतबार बसेको मन्त्री परिषद बैठकमा उनले सो कुरा दोहोऱ्याएका हुन्। प्रजातन्त्र दिवसको सन्दर्भमा आयोजित बैठकमा बोलेका ओलीले निरकुंश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत आग्रह गरे। उनले भने, यो दिवसलाई केवल माथिको आदेश निर्देशनको भरमा मनाउने औपचारिक दिवस मनाउन हुँदैन, यसलाई जनताको कार्यक्रम बनाउने गरी तयारी गर्नुपर्छ। मुलुकको लागि यो सबैभन्दा ठूलो परिवर्तन ल्याउने दिन भएको उल्लेख गर्दै ओलीले भने, यहाँ हिंसालाई जनयुद्ध दिवस भन्न रुचाउनेहरू रहेका छन्, तर त्यत्रो परिवर्तनलाई मान्न नरुचाउने तत्त्वहरू छँदैछन्। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन सक्दैन। यस दिवसलाई भव्यताका साथ मनाउनु पर्छ, ओलीले भने। यसैगरी सम्बन्धित निकाय र पक्षको सहभागिता हुने गरी प्रचार प्रसार, मञ्च सजावट, ग्राउन्ड कवाच तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँकी व्यवस्थापन, सांस्कृतिक विविधता प्रदर्शन व्यवस्थापन उपसमिति गठन गरिएको छ। विक्रमसम्म 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडिखेलमा मूल कार्यक्रम आयोजना हुने भएको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको चरित्र पदको लागि नर्कै जाने रहेको गम्भीर टिप्पणी गरेका छन्। नेता श्रेष्ठले सरकारले ल्याएको अध्यादेशलाई लिएर उपेन्द्रले बार्गेनिङ गरिरहेको बताए। उपेन्द्रले पद पाए अध्यादेश ठिक, पद नपाए बेठिक भनेको बताए। कतिपयको लागि यो बल्छी थाप्ने कुरा, हरेक कुरा कुनै पद पाए अध्यादेश ठिक हुने, पद नपाए अध्यादेश बेठिक हुने, आफूले भनेको पदको लागि बार्गेनिङ गर्ने, धमिलो पानीमा माछा मार्ने यो सवालमा हुन सक्दैन। त्यसो गरियो भने इतिहासमै बदनाम हुन्छ। यो पद पाए म अध्यादेशलाई समर्थन गर्छु, यो पद नपाए गर्दिन भन्ने हो भने त पद पाए नर्कै जाने रहेछन् नि। नेता श्रेष्ठले जसपाले अध्यादेश स्वीकृत गराउन सहयोग गर्ने बताए। अध्यादेशमा आफूहरूको पनि केही विमति रहेको र ती विमतिहरू प्रतिस्थापन विधेयक आउँदा छलफलमा ल्याइने बताएका छन्। साथै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनमा तत्कालीन नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको कुनै हात नरहेको स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ नेउपानेले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बोलेको कुरालाई लिएर टिप्पणी गरेका छन्। क्रान्तिकारीको नवनिर्वाचित केन्द्रीय कमिटिलाई शपथ गराउँदै प्रचण्डले हिजो विद्यार्थी नहुने तर विद्यार्थी नेता भइरहने समस्या रहेको थियो, अब हल भयो भन्ने अभिव्यक्तिलाई नेउपानेले सामाजिक सञ्जालबाटै जवाब फर्काएका हुन्। पहिलो पटक अध्यक्ष बन्ने निर्णय 2059 को अन्त्यतिर रोल्पामा भएको पार्टी बैठकले गरेको स्मरण गर्दै उनले अध्यक्ष कसलाई बनाउने वा बनाउने मौका आफूहरूलाई नभएको बताएका छन्। फलानुलाई अध्यक्ष बनाउनु पर्यो वा फलानुलाई बनाउन हुँदैन भन्ने न हाम्रो संस्कृति थियो न हामीलाई त्यो मौका नै रहेको थियो। अध्यक्ष बनाएको उहाँहरूले नै होला। दोस्रो पटक अध्यक्ष हुँदा पनि मै दोहोरिन्छु भन्दै कहिल्यै कसैलाई भनिएन। खुल्ला परिवेशमा स्थापित नेतृत्व आवश्यक भनेर उहाँहरूले नै निर्णय गर्नु भएको हो। गजब त के भने तेस्रो पटक पनि तपाई नै अध्यक्ष बन्नु पर्यो भन्ने उहाँको जोड रहेको थियो, नेउपानेले लेखेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दाङको तुलसीपुर विमानस्थल ठूलो र राम्रो बनाउन पहल गर्ने प्रतिबद्धता गरेका छन्। सभापति देउवाले विज्ञसँग कुराकानी गरेरै भए पनि यदि विमानस्थल विस्तार गर्न सकिने रहेछ भने स्तर उन्नतिको लागि पहल गर्ने बताएका छन्। सभापति देउवाले यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी भइसकेको हुँदा शासन थारूको हातमा आएको बताएका छन्। फेरि पनि उहाँ मुख्यमन्त्री हुनुहोला वा अरू कोही पनि हुनुहोला, थारूहरूको हातमा शासन सत्ता समेत आइसकेको हुँदा आफ्नो ठाउँलाई आफै बनाउन सक्ने क्षमता पनि राख्न जरुरी भएको देउवाको जिकिर रहेको छ। झ्याप्ले खोला पहिरोमा परेर मृत्यु भएका व्यक्तिको बिमा रकम विवाद यतिबेला अदालतमा पुगेको छ। असोज 12 गते धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा गएको पहिरोमा पुरिएको बसमा परेर मृत्यु भएका व्यक्तिका परिवारलाई दिनुपर्ने क्षतिपूर्ति रकम कति हो भन्ने विषयमा सरकारी निकायमै मत बाझिएपछि विवाद अदालतसम्म पुगेको छ। सोही कारण 4.5 महिनासम्म पनि पीडितका परिवारले क्षतिपूर्ति पाएका छैनन्। झ्याप्ले खोला पहिरोमा 3वटा बस पुरिँदा 35 जनाको अकालमै ज्यान गएको थियो। त्यसमध्ये चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको माइक्रो बसमा सवार 16 जना रहेका थिए। त्यसरी पुरिएका व्यक्तिका परिवारले बिमा रकम बापत 5 लाख रुपियाँ र क्रिया खर्च बापत 50,000 सहित 5,50,000 रुपियाँ भराउन माग गर्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। जाहेरी परेपछि जिल्ला प्रहरी कार्यालयले भन्दै मक्सिर 5 गते गाडी धनीका उत्तराधिकारीलाई जनाई 5,50,000 क्षतिपूर्ति यातायात व्यवस्था ऐनको दफा 163 र यातायात व्यवस्था नियमावली 2054 को दफा 55 अनुसार भराउने व्यवस्था गर्न भन्दै जिल्ला प्रशासन कार्यालय धादिङलाई पत्र लेखेको थियो। प्रहरीको पत्रपछि जिल्ला प्रशासन कार्यालयले उक्त सवारीको बिमा गरिएको र बिमा कम्पनीलाई सो रकम भराउन पत्रचार गर्यो। तर उक्त कम्पनीले प्रति व्यक्ति 5 लाख भन्दा धेरै रकम आफ्नो दायित्व नहुने भन्दै पैसा दिन इन्कार गर्यो। बिमा प्राधिकरणले पनि कम्पनीको निर्णयलाई समर्थन गर्ने गरी राय दिएको थियो। 4.5 महिना भइसक्दा पनि बिमा कम्पनीले दिनुपर्ने 5 लाख रुपियाँ पनि निकासा दिएको छैन। विवादित धर्मगुरु विजय कृष्णमूर्तिले धर्मको लागि आफू अधर्म पनि गर्न तयार भएको बताएका छन्। पोखरामा गर्ने भनिएको श्री गण्डकी सतसय कुण्डी गायत्री कोटी होम विराट ज्ञान महायज्ञबारे प्रश्न उठेपछि आयोजित पत्रकार सम्मेलनमा उनले सो कुरा बताएका हुन्। जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ रोकिनेवाला छैन। उनले भने, जुन ठाउँ र मितिमा यज्ञ गरिने तय भएको छ त्यसमा कुनै तलमाथि हुने छैन। यसको लागि जस्तो सुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। उनले अगाडि भने, धर्मको लागि अधर्म पनि गर्न पर्छ भने विजय कृष्णमूर्ति तयार रहेको छ। उनले काम गर्ने क्रममा रुख कटान सहितका केही कमजोरी भएको भए त्यसलाई सुधार गर्दै जान आफू तयार भएको बताए। यस्तै उनले रुख काटिएको ठाउँमा वृक्षरोपण पनि गरिने बताएका छन्। यस्तै पोखरामा हुने महायज्ञमा कुनै वातावरण प्रदूषण नहुने दावी गर्दै महायज्ञ स्थलको हल अत्याधुनिक हुने र कुनै ध्वनि बाहिर ननिस्किने बताए। यस्तै उनले लेक साइडमा 25,000 भन्दा बढी भक्त बाहिरबाट ल्याउने भन्दै कार्यक्रम सफल बनाइने बताए। रुखहरू अनधिकृत रूपमा मानव सेवा फाउन्डेसनले कोटी होम सञ्चालनको लागि भन्दै वर्षौंदेखिका बरपिपलका पुराना रुखहरूलाई ठुटै बनाइएको छ। पोखरा 14मा मात्रै 6वटा चौतरा र 9वटा ठूला रुख नपलाउने गरी ठुटाइएको छ। फाउन्डेसनले आउँदो वैशाख 17 गतेदेखि लेक साइडको बाराई घाटमा कोटी होम गर्ने जनाएको छ। धनुषा जिल्लास्थित धनुषा धामलाई विद्युत चोरी मुक्त नगरपालिका घोषणा गरिएको छ। धनुषा धाम नगरपालिकाको आयोजना र नेपाल विद्युत प्राधिकरणको संयोजकत्वमा नगरपालिका विद्युत चोरी मुक्त क्षेत्र घोषणा गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र नगरपालिकाका प्रमुख बालेश्वर मण्डलले धनुषा धाममा आयोजित कार्यक्रममा नगरपालिकालाई विद्युत चोरी मुक्त क्षेत्र घोषणा गरेका हुन्। कार्यक्रममा धनुषा धाम नगरपालिकाका क्षेत्रमा बसोबास गर्ने पिछडिएका तथा आर्थिक रूपमा विपन्न घर परिवारलाई निशुल्क विद्युत मिटर वितरण समेत गरिएको छ। ऊर्जा मापक यन्त्र मिटर मार्फत बाहेक विद्युतको अन्य लाइनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युतको लाइन तानेमा वा जडान गर्ने, हुकिङ मिटरलाई छली विद्युत प्रयोग गर्ने, मिटर तोडी नासी बिगारी वा अन्य कुनै किसिमले क्षति पुर्याउने वा सामान्य परिचालन हुन नसक्ने गरी असक्षम बनाउने लगायतका कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिने कानुनी व्यवस्था रहेको छ। चोरी मार्फत अनाधिकृत र असुरक्षित रूपमा विद्युतको प्रयोग गर्दा हरेक वर्ष धनजनको क्षति हुने गरेको छ। प्राधिकरणले विद्युतको पहुँच विस्तार र अनधिकृत रूपमा हुने विद्युत प्रयोगलाई रोक्न मिटर नै किन्न नसक्ने पिछडिएका तथा आर्थिक रूपमा विपन्न घर परिवारलाई निशुल्क विद्युत मिटर वितरण गर्दै आएको छ। धनुषाको कमला नगरपालिका 2 माची झिटकैया माध्यमिक विद्यालयमा प्रधानाध्यापक र शिक्षक बीच कुटाकुट भएको छ। प्रधानाध्यापक जगन्नाथ यादव र शिक्षक रोहित यादव बीच कुटाकुट भएको हो। रोहित राहत शिक्षक हुन्। उनले प्रधानाध्यापकसँग पेशकी रकम मागेका थिए। सोही विषयमा विवाद चर्केपछि उनीहरूबीच कुटाकुट भएको बताइएको छ। शिक्षक रोहितले पेशकी रकम मागे जति दिनुपर्ने भनेपछि प्रधानाध्यापकले उनलाई बाहिर निकाल्न खोज्दा कुटाकुट भएको एक विद्यार्थीले सुनाएका छन्। उनका अनुसार विद्यालयमा होहल्ला भएपछि पठन पाठन समेत प्रभावित भएको छ। वडाध्यक्ष ठक्कु यादवका अनुसार बुवाको निधन भएकाले शिक्षक रोहितले 50,000 पेशकी मागेका थिए, तर प्रधानाध्यापकले अहिले तत्काल 25,000 मात्र दिन सक्छु भनेपछि दुवै बीच विवाद भएको हो। आफू विद्यालय पुगेर दुवैजनालाई सम्झाइ बुझाइ गरेको बताई शिक्षक यादवले 25,000 पेशकी लिन नचाहेको र समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेमै लागेको बताएका छन्। टेकुमा रहेको एक कबाड गोदाममा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। गोदाम भत्काउन पुगेका महानगर प्रहरीको टोलीसँग मजदुरहरूको झडप समेत भएको छ। सो क्रममा केही मजदुर घाइते भएका छन्। व्यवसायीहरूका अनुसार 3 जना घाइते भएको र उनीहरूलाई उपचारको लागि ट्रमा सेन्टर पुर्याइएको छ। कबाडी व्यवसायीहरूले आफूलाई गरी खान दिनुपर्ने भन्दै निरन्तर महानगरको कदमको विरोध गर्दै आएका छन्। असोज 25 गते बिहानैदेखि बेपत्ता बैतडी पञ्चेश्वर गाउँपालिका 2 डिम्मरकी 17 वर्षीय किशोरीको अवस्था अझै पत्ता लाग्न सकेको छैन। किशोरी हराएको 4 महिना बितिसक्दा पनि उनको अवस्था अझै अज्ञात रहेको छ। किशोरी खोजीमा सक्रिय प्रहरी टोलीले अहिलेसम्म कुनै प्रगति गर्न सकेको छैन। घटनाको अनुसन्धानको लागि उक्त टोली जिल्लामा पुगेको थियो। करिब एक सातासम्म अनुसन्धान गर्दा पनि घटना नसुल्झिएपछि अहिले केन्द्रबाटै उक्त टोलीले घटनासँग सम्बन्धित तथ्य र प्रमाणको विषयमा अनुसन्धान गरिरहेको बताएको छ। किशोरी बिहान पानी लिन भन्दै नजिकको धारातर्फ गएकी थिइन्। उनको ग्यालेन र डोरी भेटिएको छ, तर किशोरीको अवस्था अज्ञात रहेको छ। किशोरीलाई बेपत्ता पारेको आरोप महाकाली प्रहरी चौकीका तत्कालीन प्रहरी हवलदार कृष्णराज जोशीमाथि लागेको छ। असोज 25 गते भागेर महाकाली पारी भारतको सुगर खाल पुगेका जोशीलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। उनी अहिले पूर्वपक्षको लागि थुनामा रहेका छन्। उनीबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। किशोरीका परिवारले जोशी विरुद्ध व्यक्ति बेपत्ता पार्ने कसुरमा किटानी जाहेरी दिएपछि उनी पक्राउ परेका हुन्। बेपत्ता भएकी किशोरीसँग प्रहरी हवलदार जोशीको सम्पर्क रहेकाले उनले नै बेपत्ता पारेको आफन्तले आरोप लगाएका छन्। उनले प्रहरीलाई दिएको बयानमा बिहान आफूसँग भेट भएको बताएका छन्, तर त्यसपछि आफूलाई कुनै जानकारी नभएको बयान दिए। पानी पँधेरो एउटै ठाउँमा गर्ने र चौकी नजिकै घर हुँदा चिन्जान भएको हवलदार जोशीले प्रहरी समक्ष बताएका छन्। तर स्थानीयले भने किशोरी बेपत्तामा हवलदारको संलग्नता रहेको आरोप लगाइरहेका छन्। उनीहरू बीचको निकटता झल्काउने गरी उनको मोबाइलमा ती किशोरी र उनका संयुक्त तस्बिर पनि भेटिएका छन्। निकट भएका व्यक्तिबाटै किशोरीलाई बेपत्ता पारिएको उनका अभिभावकहरूको आरोप रहेको छ। प्रहरीले यस विषयमा पूर्ण रूपमा छानबिन पछि मात्रै केही भन्न सकिने बताएको छ। नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको लु प्र 03001 ख 0077 नम्बरको बस आज बिहान नारायणगढ मुगलिन सडक खण्डको सेती दोभान पुलबाट खस्दा 25 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिनकी प्रमुख प्रहरी निरीक्षक निरला भण्डारीले बस दुर्घटनामा बसमा सवार 28 जना मध्ये 25 जना घाइते भएको जानकारी दिएकी हुन्। उनका अनुसार घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य यात्रु सकुशल रहेका छन्। टायर पञ्चर हुँदा बस अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने प्रहरी निरीक्षक भण्डारीको भनाई रहेको छ। चितवनमा खसी बोका बोकेको ट्रक दुर्घटना हुँदा 19 पशु चौपाया मरेका छन्। बर्दियाबाट खसी बोका लिएर काठमाडौँतर्फ जाँदै गरेको भे 1 क 2362 नम्बरको मिनी ट्रक अनियन्त्रित भई पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 लेवाटारमा दुर्घटनामा परेको हो। ट्रक अनियन्त्रित भएर सडकमै पल्टिएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक निरला भण्डारीले जानकारी दिइन्। उनका अनुसार दुर्घटनामा 19 खसी बोका मरेका छन्। ललितपुरबाट 4 वर्षीय बालकको अपहरण भएको छ। अपहरणको आरोपमा प्रहरीले एक भेटनामी नागरिकलाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका 12 पाटन बस्ने चेपाङ थरका 4 वर्षीय बालकको 24 माघमा अपहरण भएको प्रहरी स्रोतले बताएको छ। राति 8:20 जाँदा ती बालक हराएको भन्दै उनकी आमाले प्रहरीमा जाहेरी दिएकी थिइन्। कलङ्कीको होटलबाट उद्धार गरिएका बालकलाई पन्जाब लैजाने तयारी रहेको खुलेको छ। त्यसको लागि बसको टिकट समेत काटिएको र पन्जाबमा राख्ने व्यवस्था समेत पाइएको प्रहरीले जनाएको छ। अपहरण गरेर ती बालकलाई कलङ्की स्थित इलाम मेची गेस्ट हाउसमा बन्धक बनाइएको अवस्थामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उद्धार गरेको हो। अपहरण आरोपमा पक्राउ परेका 23 वर्षीय भियतनामी नागरिक उनी 27 डिसेम्बर 2023मा नेपाल आएको बुझिएको छ। 11 दिन नेपाल बसेपछि उनी भारतको नयाँ दिल्ली गएका थिए। 27 अप्रिल 2024मा भारतको पन्जाबबाट सडक मार्ग हुँदै पुनः नेपाल आएर बसोबास गरेको अनुसन्धानबाट खुलेको छ। भारतबाट नेपाल आएपछि उनी स्वयम्भू स्थित एक होटलमा 2 महिनासम्म बसेका थिए। ठमेल स्थित एक होटलमा एक हप्ता बसे। ठमेलको होटलमा एक हप्ता बसेपछि उनी बानेश्वर स्थित कात्यानी चोकमा रहेको एक बोइज होस्टेलमा बसेका थिए। काठमाडौँबाट ठाउँ फेरि फेरि बसेका उनी स्वयम्भू बौद्ध कपन लगायत गुम्बाहरूमा लामा भाषा सिक्न भन्दै जाने समेत गरेका थिए। घुमफिरमा भने उनी अक्सर ललितपुरको पाटन दरबार स्क्वायर जाने गरेको पाइएको छ। धनगढीमा विद्यार्थी बलात्कृत भएको घटना बाहिरिएको छ। स्थानीय विद्यालय कक्षा 7 मा अध्ययनरत किशोरीमाथि गत बिहिबार साँझ बलात्कार भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाजुराबाट अध्ययनको लागि धनगढी आएकी किशोरीलाई एक किशोरले आफ्नै घरमा लगेर बलात्कार गरेका थिए। प्रहरीका अनुसार स्कुलबाट घर फर्कने क्रममा सडकमा रोकेर युवकले धम्काउँदै आफूसँग नगए मारिदिने धम्की दिएका थिए। त्यसपछि उनी धनगढीकै 18 वर्षीय युवकसँग उनकै घर पुगेकी थिइन्। हामीले शनिबार मात्र घटनाबारे जानकारी पाएका हौं। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले भने किशोरीमाथि घरमै बलात्कार गरेको आरोप रहेको छ। आरोपित युवक फरार रहेका छन्। किशोरीलाई डर त्रासमा पारेर घरमै लगेर बलात्कार गर्ने युवकको खोजी भइरहेको डीएसपी बोहराले जानकारी गराएका छन्। बझाङका दुईजना युवाको भारतको बेङ्गलोरमा पौडी खेल्ने क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा केदार सिंह गाउँपालिका वडा नम्बर 7 का वीरेन्द्र विक र सोही गाउँपालिका वडा नम्बर 9 सेकु निवासी विनय विक रहेका छन्। उनीहरू नजिकका स्थानीय परमानन्द चिमाडीका अनुसार उनीहरू रोजगारीको सिलसिलामा भारतको बेङ्गलोर पुगेका थिए। त्यहाँ पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तमा शनिबार पहिरो जाँदा 29 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको संख्या अझै पुष्टि हुन नसकेको बताइएको छ। निरन्तर वर्षा र भौगर्भिक अवस्थाको कारण पहिरो गएको बताइएको छ। इबिन सहरको जुनलियन काउन्टीको जिनपिङ गाउँमा पहिरो गएको चिनिया समाचार माध्यमहरूले जानकारी गराएका छन्। दक्षिण मेक्सिकोमा भएको बस दुर्घटनामा 41 जनाको ज्यान गएको छ। टाबास्को राज्यको सरकारले दिएको जानकारी अनुसार यो दुर्घटना शनिबारको हो। 48 जना सवार बस एक टेलरसँग ठोकिएको थियो। दुर्घटनामा बसमा सवार 38 जना यात्रुका साथै बसमा 2 चालकको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। ट्रक चालकको दुर्घटनामा निधन भएको छ। रोइटर्सको तस्बिरमा दुर्घटनापछि बस पूर्ण रूपमा जलेको देखिएको छ। ठक्करपछि बसमा आग लागि भएको थियो। मृत्यु भएकाहरूको शनाखतको प्रयास भइरहेको स्थानीय अधिकारीहरूले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।